सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक सङ्घतिरको प्रासको महत्त्वपूर्ण प्रश्न उत्तर जुन 2072 साल असार 12 गते सोधिएको प्रश्न रहेको छ, पुरानो प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ उक्त प्रश्न उत्तरतर्फ। हाल प्राथमिक तहको खुद भर्ना दर कति रहेको छ? यसको सही जवाफ हो 95.3%। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार परीक्षण कार्यक्रम नपर्ने जिल्ला तलका मध्ये कुन हो? यसको सही जवाफ हो धनकुटा। यसै गरी कोचिङ कक्षा सञ्चालन गर्न चाहनेले अनुमति लिनु अघि कति रकम धरोटी राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ? यसको सही जवाफ हो 50,000। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन्? यसको सही जवाफ हो सुवर्ण शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दात्री संस्था कुन हो? युनाइटेड मिसन टु नेपाल हो। यसै गरी अर्को प्रश्न रहेको छ, प्रौढ शिक्षा कार्यक्रममा सर्वप्रथम सहयोग गर्ने विदेशी सरकार निकाय कुन हो? अमेरिकी डलर। यसै गरी अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीले अब समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ? 60 दिनभित्र। यसै गरी त्रिभुवन विश्वविद्यालयले एक वर्ष बिएड र दूर शिक्षा सर्वप्रथम कुन कुन विषयमा सञ्चालन गरेको थियो? पूर्व बाल्यावस्था र शैक्षिक प्रशासन र सुपरिवेषण। यसै गरी अर्को प्रश्न रहेको छ, क्षेत्रीय शिक्षा निर्देशालयको वर्तमान सङ्गठन अनुसार कतिजना उपनिर्देशक रहने व्यवस्था छ? 8 जना। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 49ले सिफारिस गरेको विद्यालय निरीक्षकका लागि गरेको निरीक्षक प्रकार कति छन्? प्रकारमध्ये कुन चाहिँ हो? यसको सही जवाफ हो विनियो। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भएको थियो? पृथ्वीनारायण शाह। यसै गरी सबैका लागि शिक्षा कार्यक्रम विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन कसले गरेको थियो? यसको सही जवाब युनेस्कोले। यसै गरी अर्को प्रश्न रहेको छ, नेतृत्व सिप निरीक्षणको कुन गुण अन्तर्गत प्रयोग चाहिँ पेसागत गुण रहेको छ। यसै गरी मिथिला संस्कृतिको प्रभाव क्षेत्र कुन जिल्लामा पर्छ? धनुषा। यसै गरी अर्को प्रश्न रहेको छ, निजामती सेवा राजपत्र अनाकृत प्रथम श्रेणीको उम्मेदवार हुन कति वर्ष पुरा गरेको हुनुपर्छ? यसको सही जवाब हो 18 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय निरीक्षक इतिहासमा डेप्युटी इन्सपेक्टर अफ स्कुल अफिसको खडा कहिले गर्यो? 2010 सालमा। यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा तोकेको छ? यसको सही जवाफ हो 7वटा। यसै गरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध त्रातात्यको मन्दिर कसले बनाउन लगाएको थिए? एच मल्ल। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? यसको सही जवाब हो 40 वर्ष। शिक्षा मन्त्रालय अन्तर्गत पर्दछ, 2007 सालमा स्थापना भएको थियो। यसै गरी पुरातत्व विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? यो चाहिँ उद्योग मन्त्रालय अन्तर्गत पर्दछ। यसै गरी अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? यसको सही जवाब हो 2063 सालमा। र अर्को अन्तिम प्रश्न रहेको छ, नेपालमा 2007 सालमा राणाकालको अन्त्य हुँदा नेपालमा कतिवटा प्राथमिक विद्यालय थिए? यसको सही जवाफ हो 321वटा। हस्त नमस्ते, शुभरात्रि।